यो चाहिँ तपाईँहरूको भन्नुहुन्छ भनेदेखि बिहान 8 बजीको हो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ म चाहिँ 8 बजी चाहिँ रेडी भएँ होइन। रेडी भने चाहिँ कहाँ जानुको लागि रेडी भयो होला भनेपछि चाहिँ हेर्दै जानु होला होइन। ए म चाहिँ यहाँ जानुको लागि रेडी भएँ होइन। मेरो चाहिँ बिहान चाहिँ सुँगुरको चारो पकाउनु पर्छ होइन। सधैँ रमेशले पकाउँदै थियो भने चाहिँ अब फेरि मन्डेदेखि चाहिँ मेरै स्टार्ट हुन्छ, मैले पकाउनु पर्छ नि त होइन। यसरी सुँगुरको चारो पकाउनु पर्छ। डेक्ची हेर्नु त त्यहाँ कत्रो ठुलो छ होइन। के गर्नु, आगो बल्दैन बर्खामा, चिपचिप पानी पसेर उताबाट भित्रबाट पानी पसेर फेरि यो बुढोले त्यही माथि नयाँ चुल्हा बनाएछ। नयाँ चुल्हामा त मरे आगो बल्नै साह्रो परिसक्यो हो। मरेर प्लास्टिक फ्लोस्टिक हालेर चाहिँ यतिको चाहिँ बाल्यौँ होइन। चारो चाहिँ मैले दिइसकेँ, अन्त त्यहाँदेखि चारो चाहिँ दिइसकेँ। अब चाहिँ म यहाँनिर चाहिँ चामल पकाउँदैछु होइन। हाम्रो सुँगुरले चाहिँ फेरि चामल र सब्जी मात्रै खान्छ है साथीहरू। हाम्रो सुँगुरले चाहिँ त्यो उयसबाट त्यो बाहिरतिरबाट उठाएको चारोहरू चाहिँ दिँदैन होइन, यस्तै मात्रै दिन्छ। हाम्रो चाहिँ यी चामल आँटा होइन सुँगुरलाई चाहिँ यी अब चाहिँ हालेर पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ छवटालाई पकाउनु पर्दा त हुरुक्कै जान्छ नि हो साथीहरू, के गर्नु। अन्त मेरो युट्युबमा पनि भिडियोहरू धेरै मैले भयो नहालेको होइन। अन्त तपाईँहरूले सोच्नुहुन्छ होला यस्तो काम गर्दैन, हामी त यस्तो बस्तीको काम पो गर्नुपर्छ है साथीहरू होइन। अन्त भिडियो पनि नहालेको धेरै भएको थियो र मैले चाहिँ हिजोदेखि भिडियो हाल्नु पनि फटाफट हिजोदेखि थालेँ होइन। अहिले चाहिँ मेरो फाइनली पाकिसकेको छ। यी देख्नु भनेदेखि हाल्दिनँ हो, चामल र आँटा पकाएँ होइन, अन्त सब्जी हालेँ। र म चाहिँ अब जानुपर्ने हुन्छ। यहाँ चाहिँ बिहानै मेरो 9:15 भित्रमा चाहिँ यत्तिको पसिना चाहिँ चुहिसकेको हुन्छ होइन। अन्त त्यो चाहिँ आगोले मात्रै होइन, फेरि चारो काटेर लिएर पकाउनु पऱ्यो। अब काटेर लिएको देखाउँ भनेदेखि चाहिँ तपाईँहरूलाई किन नदेखाएको भन्दा चाहिँ पानी परिरहेको थियो, बारिसको मौसममा मेरो क्यामेरा भिज्ने डर हुन्छ होइन। त्यस कारणले गर्दा मैले चाहिँ काटेको चाहिँ देखाइनँ र अहिले चाहिँ मैले पकाइसकेँ फाइनली। यो चाहिँ मेरो गोट हो, यो चाहिँ के हो मेरो गोट हो, चिन्डीको गोट हो। अब यो गोटबाट चाहिँ म फेरि यहाँ सुकुल सुकुल मारेर चाहिँ होइन सरर निचे जानुपर्ने हुन्छ। निचे कहाँ पो अपना मकान पे, मकान पे फेरि होइन। यस्तो हुन्छ साथीहरू होइन। अन्त मेरो मकानपट्टि जाँदैछु होइन। दिन चाहिँ एकदमै धुम्मिरहेको छ, दिन बिग्रिरहेको छ होइन। अब हेरेर हिँड्नुपर्छ फेरि, चिप्लाङ मात्रै भयो भने त फेरि हड्डीको डक्टरले पैसा कमाइहाल्छ हो। त्यसले गर्दा चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ नजारा चाहिँ यत्तिको अन्धकार भइरहेको छ। लु के भन्नुहुन्छ साथीहरू, लु भन्नुहोस् त। यस्तोमा चाहिँ पानी झरीमा सुँगुरको चारो काटेर पकाउँदा कस्तो बिजोक हुन्छ होइन। ल त यति भन्दै मेरो मकान देखाइहालेँ तपाईँहरूलाई। मेरो युट्युब च्यानल हेर्नु नबिर्सिनु होला, भिडियो चाहिँ बेला बेला आउँदै गर्छ ल साथीहरू।